एमएमए को सबैभन्दा ठुलो मञ्च युएफसीसम्म पुग्ने सपना बोकेका दुई उत्कृष्ट ब्यान्टमवेट फाइटर अब आम्ने सामने हुँदैछन्। एकातर्फ छन् नेपालका गर्व रविन्द्र ढाँट, जसले पहिलो पटक नेपाललाई रोड टु युएफसीको सेमिफाइनलसम्म पुर्याएर इतिहास रचे। अर्कोतर्फ छन् न्युजिल्यान्डका अपराजित फाइटर कासिब मर्डोक, जसले आफ्नो उत्कृष्ट रेस्लिङ र सबमिसन खेलका कारण प्रतियोगिताका बलिया दावेदारमध्ये एकका रूपमा स्थान बनाएका छन्। यो खेल केवल दुई खेलाडी बीचको प्रतिस्पर्धा मात्र होइन, नेपाल र न्युजिल्यान्ड बीचको प्रतिष्ठाको लडाइँ पनि हो। विजेता केवल फाइनल पुग्ने छैन, उसले युएफसी सम्झौताबाट मात्र एक कदम टाढा पुग्नेछ। रविन्द्र ढाँट अहिले 10 जित र 1 हारको व्यवसायिक रेकर्डसहित सेमिफाइनलमा प्रवेश गरेका छन्। उनका 10 जितमध्ये 8वटा नकआउट र टेक्निकल नकआउटबाट आएका छन्, जसले उनको विस्फोटक स्ट्राइकिङ शैली स्पष्ट देखाउँछ। उनी नकरोल एमएमए नेपालका प्रतिनिधित्व हुन् र स्विच एन्ड लड्ने क्षमता भएका फाइटर हुन्। पछिल्लो क्वार्टर फाइनलमा उनले फिलिपिन्सका किम्बर्टो अलिटोजनलाई दोस्रो राउन्डमा ग्राउन्ड एन्ड पाउन्ड मार्फत नकआउट गर्दै सम्पूर्ण एसियाली एमएमए समुदायको ध्यान आफूतर्फ ताने। त्यो जितसँगै रोड टु युएफसीमा खेल जित्ने र सेमिफाइनल पुग्ने पहिलो नेपाली फाइटर बने। यता कासिब मर्डोक भने 8 खेलमा 8 जितसहित अपराजित छन्। उनी उत्कृष्ट रेस्लर हुन् र अवसर पाएपछि विपक्षीलाई जमिनमा लिएर नियन्त्रण गर्ने माहिर मानिन्छन्। क्वार्टर फाइनलमा उनले जापानका युनोसुके मियानमीलाई तेस्रो राउन्डमा आर्म ट्याकल चोक मार्फत सबमिसन गर्दै सेमी फाइनलमा स्थान सुरक्षित गरेका थिए। मोर्डोकको सबैभन्दा ठुलो हतियार भनेको धैर्यता, टेकडाउन्स नियन्त्रण र सबमिसन क्षमता हो। यदि दुवै फाइटरको तुलना गर्ने हो भने अनुभवका हिसाबले रविन्द्र केही अगाडि देखिन्छन्। उनले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा लडिसकेका छन् र भारतको प्रतिष्ठित मिक्स फाइट नाइटमा पनि ब्यान्टमवेट उपाधि जितिसकेका छन्। उनीसँग उच्चस्तरीय स्ट्राइकिङ, उत्कृष्ट फिनिसिङ स्ट्राइकर र आत्मविश्वास छ। मोर्डोकसँग भने अपराजित रेकर्ड, बलियो रेस्लिङ र उत्कृष्ट ग्राउन्ड कन्ट्रोल रहेको छ। त्यसैले यो भिडन्त स्ट्राइकर भर्सेस रेस्लरको रोचक भिडन्त देखिने सम्भावना धेरै छ। रविन्द्रले जित निकाल्न चाहे खेललाई लामो समयसम्म उभिएर लड्नुपर्ने हुन्छ। उनको दायाँ हातको power, front kick, low kick र आक्रमण कम्बिनेसन नै उनको सबैभन्दा ठुलो हतियार हुनेछ। यदि उनले मोर्डोकको टेकडाउन्स रोक्न सक्यो भने दोस्रो वा तेस्रो राउन्डमा नकआउटको सम्भावना निकै बलियो देखिन्छ। अर्कोतर्फ मोर्डोकले खेललाई जमिनमा लैजाने, नियन्त्रण गर्ने र सबमिसन खोज्ने रणनीतिको अपनाउने सम्भावना बढी छ। यो खेल केवल एउटा सेमी फाइनल होइन, यो नेपाली सम्पूर्ण एमएमए समर्थकहरूको सपना हो। यदि रविन्द्र ढाँटले यो खेल जिते भने उनी रोड टु युएफसी सिजन 5को सेमी फाइनलमा पुग्नेछन् र युएफसी सम्झौताबाट केवल एक जित टाढा हुनेछन्। उनको क्वार्टर फाइनल जितपछि मकाउको रङ्गशालामा जय नेपालको नारा गुन्जिएको थियो, जसले विश्व मञ्चमा नेपाली समर्थकको उपस्थिति र उत्साह देखिएको थियो। कागजमा हेर्दा यो निकै प्रतिस्पर्धात्मक खेल हो। कासिब मर्डोक अपराजित छन् र उनको रेस्लिङ उत्कृष्ट छ, तर रविन्द्र ढाँटसँग अन्तर्राष्ट्रिय अनुभव, विस्फोटक स्ट्राइकिङ, उच्च फिनिसिङ प्रतिशत र क्वार्टर फाइनलमा देखिएको आत्मविश्वासले उनलाई खतरनाक बनाएको छ।
गरेका छन्। उनी आफ्नो स्ट्राइकिङ क्षमता, शारीरिक बल र आक्रमण फाइटिङ शैलीका लागि प्रचलित छन्। रोड टु युएफसी मार्फत उनी एक विश्वकै सबैभन्दा ठुलो एमएमए संस्था युएफसीसम्म स्थान बनाउन प्रयासरत छन्।
दुवैसँग जित्ने सम्भावना वास्तविक रूपमा छ, तर अन्तिम नतिजा खेलकै प्रदर्शनले तय गर्नेछ।
अब सबैको प्रतीक्षा एउटा ऐतिहासिक भिडन्तको छ। नेपालका समर्थकहरूको आशा रविन्द्र ढाँटमाथि छ भने कासिब मर्डोक आफ्नो अनुभवका आधारमा फाइट यात्रा तय गर्ने लक्ष्यमा छन्।
मेरो व्यक्तिगत खेल विश्लेषण अनुसार यदि रविन्द्रले टेकडाउन्स डिफेन्स सफल बनाए र आफ्नो स्ट्राइकिङ लय राख्न सक्यो भने दोस्रो राउन्डमा नकआउट मार्फत जित निकाल्ने सम्भावना देखिन्छ।
त्यसैले यो सेमिफाइनल भिडन्तले केवल विजय यात्रा मात्र तय गर्ने छैन, युएफसीतर्फको एउटा ठुलो ढोका पनि खोल्नेछ।
रविन्द्र ढाँट दोस्रो राउन्डमा नकआउट मार्फत विजय हुँदै रोड टु युएफसी सिजन 5को सेमी फाइनल प्रवेश गर्ने मेरो अनुभव छ।
अब हेर्न बाँकी छ, नेपाली फाइटर रविन्द्र ढाँटले इतिहास रच्दै फाइनलमा स्थान बनाउनेछन् कि न्युजिल्यान्डका कासिब मोर्डोकले आफ्नो अनुभवको बलमा अर्को चरणको यात्रा तय गर्नेछन्।
हो दर्शकवृन्द, यो थियो मेरो भविष्यवाणी। के साँच्चीकै रविन्द्र ढाँटले न्युजिल्यान्डका कासिब मोर्डोकलाई सेमी फाइनलमा हराउँदै फाइनलमा प्रवेश गर्लान् त?
हो दर्शकवृन्द, यो भिडियो हजुरलाई के कस्तो लाग्यो?
आफ्नो प्रतिक्रिया र हजुरको भविष्यवाणी पनि कमेन्टमा लेख्न भने नबिर्सिनुहोला।
आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न भने।
यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यो भिडियोलाई सम्पूर्ण नेपाली एमएमए समर्थकमा सेयर पनि गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यतिसम्मको लागि बिदा हुन्छौँ। हस्त धन्यवाद।